वास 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 उडाइरहेको छ साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस्
पिरो भएर कस्तो भयो अब।
लकडा यसरी जान्छ है, अनलाइनमा चाहिँ यसरी जान्छ, टक्क लगाएर अनलाइनमा मगाउन सक्नुहुन्छ है।
दाइको नामले भने डिस्काउन्ट हुन्छ है।
ल मेरो नाम लियो भने चाहिँ स्पेसल डिस्काउन्ट। र साथीहरू कुर्सी चाहिँ यही हो, बबाल छ यसमै बसेर अब लाइभ बबाल गर्नुहुन्छ।
What's your name?
Avinash. Avinash means something that never gets destroyed. र साथीहरू गुड मर्निङ एभ्री वान। अहिलेको टाइम रहेको छ 8:30 बिहानको भने अहिलेको मौसम हेर्दा हेर्नुहोस् न साथीहरू कस्तो भएको मौसम आज त बिहान बिहान हेर। Look at the fucking weather. आमामामा पानी पर्दै ल ओभर पऱ्यो यार बिहान बिहान यार, हट ओभर पानी पर्यो। ओए आसल मोबाइल हुन त किन डढा, this is fucking iPhone brother. किन डढाएको म मामा पानीमै राखिदिन्छु नि फेरि, इजी हो त यार। के हो मामुल, पानी त पुरै हावाले उडाइदिइरहेको छ यार यतातिर यार साथीहरू। ल साथीहरू तपाईँहरूलाई यस्तो खालको वेदर चाहिँ को कोलाई मनपर्छ मामुले कमेन्ट गर्नु होला है। ए ल हेर्नुहोस् यस्तो खालको पानी परेको चाहिँ को कोलाई मनपर्छ मामुले कमेन्ट गरौँ। र फर्स्ट अफ अल चाहिँ म सधैँ चाहिँ हान्ने र मेरो भ्लग स्टार्ट गर्न चाहन्छु। साथीहरू तपाईँहरू भन्नुहुन्छ नि युट्युबबाट अहिले धेरै पैसा कमायो यो मामुले, अब धनी भइसक्यो, यो अलिकति ठुलो मान्छे पल्टिन्छ भन्छ नि। हेर्नुहोस् मामुले कहाँ धनी भएको छु, टोइलेट यस्तो छ अझसम्म पनि युट्युबबाट कहाँ पैसा कमाएको छ यार। हेर्नुहोस् पानी यसरी चुहिरहेछ, टोइलेट यस्तो अवस्था छ। अनि यहाँ हग्न बस्दाखेरि मामुले छाता ओढेर हग्नुपर्छ हौ साथीहरू यार, अनि कसरी धनी हुन्छ भन्नुहोस् त। ल ल हेर्नुहोस् पानी परेको बेला त अनि पुरै यसरी पानी आउँदो रहेछ। अनि ल हेर्नुहोस् त पानी चुहिएर मामुले कति गरिब छु म, हेर्नुहोस् यहाँ घर। ल कम तनाव छ, टोइलेट यस्तो छ मामुले, ढोका पाल परेको छ। हेलो ब्रदर, ए ब्रदर। साथीहरू अब चाहिँ आज एकदम जाडो छ, हेर्नुहोस् यत्तिको व्यवस्था चाहिँ हुनुपर्छ है फेरि तरकारीको सबले व्यवस्था है।
कुखुराकै जस्तो आन्द्रा मिसाएको हो क्या हो।
यो चाहिँ खसीको भुटन हो, लभली बारेमा यहाँ उसिनेर कटिङ। हेर्नुहोस् कुखुराको आन्द्रा त खसीको नि यस्तै त हुन्छ नि, के ठुलो आन्द्रा हुन्छ र खसीको? यति हो बाँकी अब
त्यहाँ जम्मा उसिन्दा के गर्दा 1 किलो पानी पानी हुँदो रहेछ, त्यस्तो बाँकी कहाँ।
हो 2 किलो त अनि भ्याललेस भयो त नि।
2 किलो भने मात्रै त पानी पानी फेरि पानी त कति हुँदो रहेछ अब कहाँ।
त
A few moments later.
चम्चा भएको बाउको अँ
पस्केर पो ल्याएको अनि थप्नलाई चाहिँ
सबै बाउको चम्चा भएको
कता कुन बाउको यो हो? बाउ दुईजना क्या सँगै बस्ने बुढाबुढी।
बाउको जमिसक्यो त्यहाँ
स्टार्ट गर्दै गर्ने कि
आउँदैन तर बाउ
साथीहरू हामी चाहिँ यहाँ भात खाँदैछौँ, म र ड्याडी र मम्मी मिलेर गरेर। अहिले तरकारी तपाईँहरूले देख्नुभयो, तर भात चाहिँ थप्न मिल्दैन, खाइहाल्छ नि आज यस्तै स्पेसल तरकारीमा त।
त्यहाँभन्दा कति खान्छस् त। जब भात खाने बेलामा अनि टोइलेट कुद्नुपर्छ। अघि पछि चाहिँ छ मोबाइल हेरेको हेरेको गरेँ मा ठाक्ने गुवा पनि च्याप्ने मुता पनि च्याप्ने छिराउनु सेला यहाँ जमिसक्यो तरकारी भइसक्यो त्यो सबै जाम भइसक्यो तरकारी।
जाडो भएर। हजुर
त्यता बस्नु न अनि तपाईँ
होइन, म यतै बस्छु, त्यहाँ बस्दिनँ।
यहाँ आउनु भने त्यहाँ ल
के तर्को मान्छेहरू छ है जाडो जाडोमा छिराउने।
अब पूर्व फर्केर खान्छु म यहाँ बसेर।
ए पूर्व न जता फर्क्यो पनि केही हुँदैन, यता यता फर्किनु हुन्छ, उताबाट यता पो हुँदैन त अचम्म कि।
के हुँदैन आज एक दिनलाई भन न भन नि।
खै के भने हो नि, मलाई त तल बसेर मजाले खान्छु भने।
त्यही त खान्छु ल ल खाउँ ल भात जमिसक्यो तरकारी यहाँ।
बत्ती पनि अरू पनि बाल्नु भए हुन्थ्यो।
अब धेरै पिरो हाल्नु रहेछ खुर्सानीको कि मसलाको यो
मरिचको झुलो पनि हो,
मरिचको
जाडो छ नि मरिच हालेर मरिच लाउँछु हुँदैन सबैले के धुलो पिरो भएको। नयाँ भुट्नु धेरै लानु झुजालो कि
पर्दैन मलाई, छ क्या मलाई छ भने
निकाल्ने अलिक धेरै छ निकाल्नु, अलिक धेरै धेरै छ कि तल हाल्नु खै कति कति हाल्यो हाल्यो
किन धेरै हाल्नु भएको नि, खानु न अनि के भयो त धेरै भयो बडा हाल्नु
धेरै त खानु सक्दैन
मलाई त्यो चाहिन्छ।
बाला पनि छ।
त्यो यति खानेहरू हुन्छ नि मम्मी, यस्तो टेबलमा राखेर यति खानुहुन्छ नि, तिनीहरू सबै नखाने रहेछ क्या।
हो
कसले थुक्ने रहेछ, कसले अब बाहिर देखाउँदा यति खाँदा जस्तो, तर खाँदा खाँदा चाहिँ कतिले चाहिँ भिडियो बिचमा काटेर अनि अलिकति घटाएर त्यस्तो त्यस्तो गर्दो रहेछ।
देखाउन मात्रै
कति कति खाँदा देखाउँछ नि देखाउँदा है, तर खाँदा नखाँदो रहेछ क्या त्यस्तो।
देखाएको मात्रै।
त्यो चाइनिजहरूले त यति के के लिएर गम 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 ती खाएर सिद्ध्याउँछ।
त्यो खाएर सिधाउँछ, बिचमा त्यसले तिनीहरूले त्यसरी नथाहा पाउने गरी गरेर त्यो खानेकुरा घटिरहेको हुन्छ क्या।
ओहो
सोह्र मान्छेले भन्दा पनि आइमाईले कति खान्छ त्यो चाइनाको कि कुनको हो मासला अरे।
फेरि त्यस अनि त्यत्रो खाने फेरि यत्रो लिखोरे हुन्छ त त्यस्तो खाने मान्छे।
बल्ल भात धेर भने कान्छा भात
पिरो भएर कस्तो भयो अब, किन पिरो हाल्नु होला, घाउमा जिब्रो आछ भन्छ।
छुस्स खनाएको झरी गएछ त्यहाँ।
यो मसलाको फेरि डेन्जर हुन्छ कि पिरो।
हाल्ने भात।
हाल्नु थोरै भयो होला खान्थ्यो त्यो।
अलिकति भुट्नु पनि झिक्नु त कान्छा भात थपी निकाल्दै त्यो बनाएर टेक्नै सकेन। पिरो यो अचार झन् पिरो न पिरो रहेछ कुनामा अचार। जाडोमा पिरो खानुपर्छ क्या,
के हुन्छ जाडोमा पिरो खायो भने?
तातो हुन्छ।
तातो
के गर्ने झरा पिरो खाएर।
हो, भात खाएर जो यसरी सुत्छ नि तिमीहरू हो मोटाउने। भात खाइसकेपछि हल्का चलपल गर्नुपर्छ क्या। भात खाइसकेपछि कहिले त्यसरी सुत्नु हुँदैन, बरु चिलमा बस्ने, यसरी बस्ने होइन। काम छ भने काम गर्ने, नभए यत्तिको चाहिँ बस्ने, बुझ्यो नि साथीहरू। भात खाइसकेपछि चाहिँ हुन त फेरि निन्द्रा लाग्छ, फेरि त्यसलाई भन्छ भाते निन्द्रा। भात खाइसकेपछि झ्याप्प निन्द्रा लाग्छ, निन्द्रा लागेपछि के भन्नु, सुत्ने त हो नि होइन। उता ओछ्यान रेडी छ, ओछ्यानले मलाई एट्र्याक्ट गराए गरेछ कि आऊ न बेबी आऊ न, सुत न सुत न भनिरहेको छ, तर म सुत्दिनँ केटा।
A few moments later.
साथीभाइहरू भात मस्त हानियो। अनि त्यसपछि अहिलेको समय रहेको छ 11 बज्न लागेछ। अनि अब एकछिनमा म बाहिर निस्किन्छु होला, यताउति कामहरू पनि छ। तपाईँहरूलाई भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। अहिले भ्लग अझै धेरै बाँकी छ है, धेरै पार्टहरू बाँकी छ, लास्टसम्म हेरिदिनु होला। अनि अहिलेलाई चाहिँ मामफुले अब काम नै त्यही भइरहेछ कि घरि प्वाक्क आउँछ, घरि ठुस्स आइदिन्छ, घरि भ्वाक्क आइदिन्छ, त्यही भइरहेछ यार। अब कति बेलासम्म आउने, हुन त हगेको छैन नि त, बिहानदेखि हगेको छैन। अब टोइलेट गएर एकलट हगिदिनु पऱ्यो, त्यसपछि फ्रेस भएर अनि एकछिन बाहिर निस्किन्छु म। अनि तपाईँको बाहिर चाहिँ कहाँ निस्किन्छु भनेर चाहिँ म तपाईँहरूलाई सबै भ्लगमा देखाउँछु होइन। यस्तो भइरहेछ क्या, हेर्नुहोस् न। धेरै खाइयो नि त, धेरै खाइसकेपछि अब पेट अलिकति प्रेसर, ओहो मासला कस्तो असर ग्यास जस्तो पाता यार। म हग्न गएँ केटा, हग्न गएँ यार तात।
A few moments later.
ल साथीहरू, अहिलेको समय रहेको छ it's fucking 12:30। अनि म चाहिँ अब निस्किन लागिरहेको छु होइन। चट्ट लगाएर के गर्नु, त्यस्तै छ। अनि बिहान चाहिँ डेन्जर पानी परेको थियो। बिहानको दिन हेरे अनुसार त मामफुले दिन आजको पत्रुै हुन्छ जस्तो लागेको थियो, तर अफसोस दिन चाहिँ लभली छ है।
यत्तिको लभली दिनमा अब बाहिर ननिस्किने त कुरा हुँदैन नि त साथीहरू। अनि म चाहिँ गोप्रोहरूबाट केबाट पनि भ्लग गर्दिनँ, मोबाइलबाट मात्र गर्छु है। मैले हेलमेट यस्तो लगाएको छु। सब आजको भ्लग टोटल्ली मोबाइलबाट मात्रै हो क्या, लभली पारामा। अनि अस्ति हामी सुकुटे बिचबाट आएदेखि नै मैले बाइक छोकै छैन यार भाइ, मैले छोपेर यत्तिकै राखिरहेको छ टक्क लगाएर। अब आज पनि हुन त बाइक लानुहुन्थ्यो, तर अहिले त्यो आउँदाखेरि एउटा सामान हामीले लिएर आउनु पर्ने हुन्छ क्या। म चाहिँ खास कहाँ जान्ला भन्दाखेरि म चाहिँ खास एउटा सामान लिन जान्ला हो। सामान भन्दा नि एउटा कुर्सी हुन्छ नि टक्क। अब आजभोलि म टिकटक र युट्युबतिर अलिकति धेरै लाइभ बसिरहेको छु नि त, अनि धेरै लाइभ बस्नको लागि चाहिँ अलिकति मसँग एउटा राम्रो कुर्सी व्यवस्था भइदिएन क्या। अनि राम्रो कुर्सीको लागि चाहिँ टक्क लगाएर लिन गइरहेको छु। वान ट्याप वाडा वाउ वाउ वाडा वाउ वाउ वाडा वाउ। मैले साइड लाइट चाहिँ हालेँ, यो साइड लाइट अलिकति लुज छ क्या मामफुले, अनि त्यत्तिकै यस्तो तुन्द्रुङ्ग झुन्डिरहेको हुन्छ, मैले हाल्न चाहिँ हालेँ। ल अब म निस्केको। ओम नमः शिवाय, ओम नमः शिवाय, जय भोले बाजा, पुच्छर नभएको माछा रक्षा गरिदिनु। ओम नमः जय गन गन बाबुहरू के छौ, जय गन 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 गणपति नमो, मलाई रक्षा गरिदिनु होला। अब धेरै समय पुगेछ भ्लग गरिसकेपछि, तर के गर्नु आज म यस्तै छ जिन्दगी, हेर्नुहोस् मरिलाउने केही छैन। रकी भाइ हान्छ त केटाहरू त के हो ल साथीहरू। अस्ति यस्तो कस्तो ह्यान्डल हल्लिँदैछ, छोड्ले नै हल्लिन थालेको छ यार, वाइल हल्लिदिने क्या ह्यान्डल आफूले यार। के गर्नु साथीहरू, यत्तिको चाहिँ जानुपर्ने हुन्छ है। त मासला पाँच दामा चाहिँ कति टाइम लाग्यो आउनु भन्नु त, कति टाइम लाग्यो त?
भने म त्यो टोलीमा छु कि
मासला यो बेला न बेला नहो क्या म चाहिँ फेरि भन्दैछ नि तँलाई। ब्याग चाहिँ किन बोक्या ब्याग, किन ब्याग बोक्या?
भने यतिकै उता सामान लाग्छ नि धेरै सामान छ कि त्यही भएर।
के सामान छ भन्न पहिले सुरु छिटो भन है। केटा ए काजीले मलाई यहाँ 10 मिनट जति पुऱ्याइदियो क्या मासला। आउँदैछु आउँदैछु भन्छ, पुरा टोइलेटमा हग्दाखेरि कन्छ नि, कनेको आवाज आइरहेछ, आउँदैछु आउँदैछु भन्दै मासला। कसलाई भन्नु के सामान छ, के सामान छ भन्न नि।
अलि चाहिँ भनौँ ल।
मासला त्यस्तो जे पाइ बोकेर होइन, चलाउँछस्? मा एकछिनमा चला अहिले। यसलाई चलाउनु त दिनुहुन्थ्यो कि होइन, पछाडि बस्न मजा आउँछ, तर यो मान्छेको लाइसेन्स छैन क्या, लाइसेन्स नभएकोहरूलाई अलिकति रिस्क हुन्छ फेरि। अलि उताबाट चला नि त काजी। स्वयम्भू चोक यस्तो आज त तर दिन त दामी छ यार भाइ, बिहान जस्तो भयो नि। लकडा हो यहाँ छाउनीको बाटो छ होइन, यहाँबाट चाहिँ पाँचले कुदाउँदैछ, म चाहिँ यहाँ पछाडि बस्दैछु यार। काजी मासल तसँग लाइसेन्स छैन, एकदम स्लो मोसन कुदा है, आनन्दले कुदा, आनन्दले कुदा, केही हतार छैन हामीलाई। मामले ढिलो गए अवश्य पुगिन्छ भन्ने सिद्धान्त राख, चिलमा जानुपर्ने हुन्छ साथीहरू। अनि हामी कहाँ जान्ला भन्ने चाहिँ त्यो एउटा सस्पेन्स हो होइन। भ्लग हेर्दै जानु, मेरो भ्लगमा हल्का ट्विस्टहरू ल्याउनु पऱ्यो क्या। अबदेखि चाहिँ म चाहिँ यसरी डेली लाइफको भ्लगहरू पनि गर्छु, अनि इनड्राइभ पठाउ भ्लग पनि गर्छु, सबै थरीको भ्लगहरू गर्छु है। तपाईँहरूले सबै थरीको भ्लगलाई मन पराइदिनु होला। अहिले गएर कमेन्ट ठोकिहालौँ। अनि त्यसपछि अब चाहिँ म टिकटक र युट्युबतिर लाइभहरू पनि कन्टिन्यू बस्छु। अब मामफुले मार्केट खानु पऱ्यो क्या, एकैचोटि मार्केट वाप्पै खानु पऱ्यो क्या मार्केटमा। केटा आजको मौसम चाहिँ बवाल छ है, लभली मौसम छ है। के भन्नु अलि मजाले भन्न।
त्यो फुर्की फुर्कीलाई काले काले जस्तो त्यो फुटबल खेल्ने क्या, फुटबल खेल्ने
फुटबल खेल्ने के ब्रेक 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 हान, ब्रेक हान काजी मासल एकदम चिलमा कुदा है। अँ भन् त
त्यो फुटबल खेल्ने काले काले जस्तो त्यो साम्बाहरूसँग खेल्छ त हेर।
अलि ठुल्ठुलोले भन्। साम्बासँग खेल्ने,
त्यो काले काले के हो,
साम्बासँग चाहिँ काले काले चाहिँ को खेल्छ हौ फेरि मलाई?
केटी हो कि केटी केटी
अनि साम्बासँग काली मात्र खेल्छ नि, केटी खेल्छ नि, काले कहाँ खेल्छ?
त्यो होइन, एक केटी फुर्की फुर्की काले काले जस्तो।
किर्तिपुरको
हो केटी होइन, केटी होइन, प्रीति प्रीति।
प्रीति मासल, प्रीतिलाई काले नभने फेरि, प्रीति भने मेरो फेभरेट हो, बरु उसलाई काली भन्न तैँले स्वाभाविक हो होइन, काले नभने फेरि।
A few moments later.
ल साथीभाइहरू हामी चाहिँ यता आइसकेको छौँ होइन। अनि हेर्नुहोस् त भिड, शनिबार अब यस्तै हो। यहाँ यो चाहिँ तपाईँको सङ्कटा मन्दिर हो होइन। यता चाहिँ शनिबारमा आफूले लाइनहरू उता बाहिर थियो, स्कुटर बल्ल बल्ल हामीले यहाँ भित्रसम्म चाहिँ ल्यायौँ। अनि हामीलाई जानुपर्ने भनेको चाहिँ यहाँ हो है साथीहरू है। हामीलाई जानुपर्ने चाहिँ हामी चस्मा पसलमा जाँदैछौँ। किन जाँदैछौँ त भन्दा अहिले त्यहाँ माथि गएर कुरा गर्नुपर्ने हुन्छ।
ए आयुष भाइ हो, कहाँ हुनुहुन्छ?
1500सम्म हुन्छ। बढ्दैछ नि तपाईँको चस्मा।
लकडा यसरी जान्छ है, अनलाइनमा चाहिँ यसरी जान्छ, टक्क लगाएर अनलाइनमा मगाउन सक्नुहुन्छ है। अनलाइनमा मगाउँदा चाहिँ यस्तो स्पेसल प्याकेजिङमा चाहिँ जान्छ है सामान कडा।
कहाँ जाने ढुक्क हुन्छ।
प्याकिङ चाहिँ मैले गर्छु है केटा हो।
प्याकिङ चाहिँ कालो भाइले गर्ने रहेछ।
तपाईँहरूको गर्लफ्रेन्डलाई गर्नु छ भने मलाई भन्नु है, यहाँ बेबी भनेर पठाइदिन्छु।
बाबा लभली है,
एउटा उयो बजाउनु त, एउटा लभ बनाइदिनु न।
लभ
लभ त फेरि कालीले कस्तो मास्टर माइन्ड हान्छ होइन त।
प्र्याक्टिस प्र्याक्टिस
बाबा के हो यस्तो हुन्छ प्र्याक्टिस लभको?
ल त्यहाँ हेर्नु न, गोलो बनाए जस्तो क्या, सिपी धेरै भयो है। त्यस्तै म त एस बनाउँछु,
काल भाइ एउटा लभ एउटा पनि गतिले नबनाउँदो रहेछ
त्यसले म बनाउँछु।
गर्लफ्रेन्डै छैन नि त भाइ, त्यही भएर गाह्रो छ।
हो र। त्यो लभ बनाउन नआएर तिमीलाई गर्लफ्रेन्ड नबनायो भयो क्या तिम्रो, माया गर्न आउँदैन रहेछ तिमीलाई।
गर्लफ्रेन्ड होला भाइ, के गर्ने गाह्रो छ भाइ, कसैले सिकाइदियो हुन्छ मलाई। लुक्स फेरि हेर्नु न, मरद छैन।
अनि त्यो चाहिँ छ है।
लभ हेर्नु त,
कस्तो हुनु पऱ्यो त लभ?
कालो लभ।
यस्तो त हो नि,
ल
एकदम राम्रो छ कि त्यो चस्माको क्वालिटी नै राम्रो भएर हो। त्यही हो।
ल कडा, म चाहिँ यो कुर्सी लिन आएको यहाँ खास होइन। अनि यो चाहिँ फेरि तपाईँहरूले कुर्सी पसल नसोच्नु होला, यो चाहिँ चस्मा पसल हो। अनि फर्स्ट अफ अल चस्माको कुरा नफर्स्ट अल चस्मा काली भाइले भन्छ चस्माको विषयमा, म चाहिँ कुर्सीको विषयमा। अब यो कुर्सी चाहिँ टक्क बेलुका बेलुका टिकटक र युट्युबमा लाइभ बस्नको लागि अलिक राम्रो कुर्सी थिएन। अनि यो कुर्सी चाहिँ अब म घर लाँदैछु, यसको लागि धन्यवाद भन्न चाहन्छु होइन। टक्क लगाएर अनि सबैजनाले मलाई टिकटकमा चाहिँ फलो गरिदिनु होला, टिकटकमा लाइभ आउनेछु होइन। अनि ल साथीहरू, चस्मा भनेको अब तपाईँहरू सबैजनालाई चाहिने चिज हो होइन। अनि यहाँबाट लिँदा चाहिँ के तपाईँहरूलाई फाइदा छ, के कस्तो छ, त्यो चाहिँ काली भाइले दुई चार शब्द चाहिँ भनिदिन्छ।
गाई चस्मा चाहियो यहाँ पायो, सनमुनमा पाइयो, ब्रान्डदेखि नन ब्रान्डसम्म सनमुनमा पाइयो। हाम्रो मोबाइल नम्बर रहेछ 9810285281। अनि लोकेसन चाहिँ रहेछ न्यु रोड सङ्कटा मन्दिरभित्र। आएर यो नम्बरमा कल गर्नु होला गाइज। त्यही हो।
अनि अनलाइनको पनि भनिदियो।
अनलाइन पनि हाम्रो अल ओभर नेपाल डेलिभरी हुन्छ। हजुरहरूले फेसबुकमा सनमुन केटिएम छ, अनि टिकटकमा पनि सनमुन केटिएम छ, इन्स्टामा पनि सनमुन केटिएम छ, सर्च गर्नु होला, भिडियोहरू हेर्नु होला। अनि हजुरलाई जुन मनपर्छ स्क्रिनसट गरेर हामीलाई वाट्सएपमा मेसेज गरिदिनु होला। वाट्सएप नम्बर पनि त्यही भिडियोको माथि नै हुन्छ हाम्रो। त्यही हो गाइज।
एकलट 0.5मा खिचेर सर एक राउन्ड घुमाएर फेरि यता देखाउ त, सबतिर घुमाएर।
हस् बोल्दैन हामी है।
र साथीभाइहरू तपाईँहरूले चस्मा देखिहाल्नु भयो, धेरै बवाल बवाल चस्माहरू छ होइन। तपाईँहरूलाई चस्मा चाहिन्छ भने चाहिँ टक्क लगाएर अर्डर गर्न सक्नुहुन्छ। जस्तै मेरो सब्सक्राइबरहरू त नेपालको धेरै ठाउँमा हुनुहुन्छ नि त, तपाईँहरूले चाहिँ अनलाइनबाट चाहिँ वाट्सएपमा या तपाईँले टिकटकबाट या फेसबुकबाट, म टिकटकको फेसबुकको लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु यो स्टोरको होइन। तपाईँहरूले चाहिँ त्यहाँ गएर अर्डर गर्नुहोला। लभली बारेमा त्यही हो।
गाईको नाम लियो भने डिस्काउन्ट हुन्छ है
ल मेरो नाम लियो भने चाहिँ स्पेसल डिस्काउन्टमा चाहिँ अर्डर गर्नु होला।
सनमुन केटिएमबाट।
सब केटाहरूले चाहिँ सनमुन केटिएमको चस्मा ढल्काउनु पऱ्यो है यसरी लभली पार्नु। ल गाइजहरू, हामीले चाहिँ अब यो कुर्सीलाई घर लाँदैछौँ। अब घर चाहिँ कसरी लाने होला है?
यो पहिला यो हल्का यो टुक्रा गर्नुपर्छ यहाँनिर छ।
टुक्रा गरेर अनि कसरी लाने त?
यो कहाँ छ?
के फुकाले फेरि? अनि फुकालेर कसरी लाने भने क्या?
त्यो त हो सबै टुक्रा गर्ने, त्यो स्पिड डिग्रीमा हाल्ने।
टुक्रा गर्ने अनि? ए डिक्कीमा हाल्ने रे यो टुक्रा गरेर केटा।
यो पेन्सिल खोल्नुपर्छ, पेन्सिल खोल्नु।
यसको दिमाग र बसन्तेको चाहिँ एउटै लाग्यो है। त्यो कस्तो त्यसरी होइन, बोकेर लाने हो क्या? कहाँ डिक्कीमा अट्छ यो त यत्रो माल? कि तँलाई पनि डिक्कीमा हालिदिन्छु नि त,
म त आउँदैन,
त यो सामान र तँ सुद्धा डिक्कीमा हालिदिन्छु। राम्रोसित गएछ है अहिले भरे बेलुका टाउको राख्दाखेरि फेरि टाउको भाङ्गिनु भएन, फेरि स्पेसल बारामा लाइभ आउनुपर्छ है।
त्यही गर्ने हो।
मेरो चाहिँ सिकाउ त, बोक्ने तरिका सिकाउ त।
तरिका सिकाउनै पर्ने हो।
हेर कसरी बोक्ने
पछाडि बस्नेले कुर्सी देख्ने पछाडि बस्नेले यसरी बोक्ने,
त्यो मुनि बोक्नु फुल्छ अलिक फुल्छ
हो, यसरी बोक्ने।
यसरी अनि बस्ने अनि जाने सर यसरी
हावाले यस्तो लाग्यो भने त सबै पछि पनि तानिदिन्छ।
बिस्तारै जाने, जाँदैमा कहाँ हावाले लान्छ।
ल कहाँ हावाले भन्छ, बिस्तार कुदाउँछु नि त म त, बोक्नु सक्छ सक्दैनस्?
अनि पछाडि ब्याक पावर तान्छ नि त। बोक्नु त सही हाल्छ नि, बोक्नु त यो सबै यही उयो हालिदिन्छ नि।
यो फेरि बढी भुकिहाल्यो कि फेरि। ल साथीहरू कुर्सी चाहिँ यही हो, बबाल छ होइन, यसमै बसेर अब लाइभ बबाल हाल्नुपर्ने हुन्छ। एकचोटि घुमाउँ है। अनि यसको चाहिँ हल्का अब यस्तरी एडजस्ट पनि हुन्छ कि टक्क तलमाथि। ल साथीहरू अब चाहिँ हामी यहाँबाट यो कुर्सीलाई यहाँ बोकेर घर जान लागेको छौँ। अनि आजको भ्लगलाई चाहिँ यतितिर इन्ड गर्नुपर्ने हुन्छ। पछाडि तपाईँहरूले चस्माहरू देखिरहनु भएको छ होला, सबजनाले अविनाश भ्लगको नामबाट चस्मा मगाउनु पऱ्यो टक्क डिस्काउन्टको साथ होइन। अनि यहाँबाट चाहिँ तपाईँको अल ओभर the Nepal चाहिँ फ्री डेलिभरी चाहिँ हुन्छ। त्यही भएर चाहिँ फ्री डेलिभरीको सुविधा साथसाथै बवाल बवाल चस्मा चाहिँ अविनाश भ्लग्सको सब्सक्राइबरहरूले चाहिँ यस्तो लभली लभली चस्मा ढल्काउनु पऱ्यो केटा होइन। अनि टिकटकमा चाहिँ सबैले फलो गर्नु पऱ्यो। अनि युट्युबमा पनि आज म लाइभ स्ट्रिम पनि हान्छु। यो भ्लग हेरिसकेपछि सबैजना म लाइभमा हुन्छु, लाइभ स्ट्रिममा आउनु होला। नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक गरेर एक सब्सक्राइब हानिदिनु होला। र यति भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू।